हर्क साम्पाङलाई छोएर मात्रै हेर्नु, ओपन च्यालेन्ज। यो देशमा अर्को विद्रोह हुन्छ, कारण everything is possible, nothing is impossible हुन सक्नुहुन्छ हर्कजी। हर्क साम्पाङ प्रधानमन्त्रीको रूपमा नयाँ रूपमा उदाउनु भयो भने आश्चर्य मान्नु पर्दैन, किनभने।
दर्शकवृन्द, यतिखेर हामीसँग कुराकानी गर्नका लागि प्रखर वक्ता, राजनीतिज्ञ, समाजसेवी हुनुहुन्छ पुन्य गौतम सर। नमस्कार, स्वागत है।
Thank you so much, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
ठिक छु, ठिक छु।
जस्तै यतिखेर संसद सभा चलिरहेछ होइन, के देख्नुहुन्छ त्यहाँ? त हिजो नाराबाजी सुरु भयो नि त।
त्यही त, अब प्रधानमन्त्री बालेन्द्र शाहज्यूले सभामुख डिपी अर्याललाई पनि टेर्नु भएन, गर्नु भएन। डिपी अर्यालले संसद नियमावली देखाउँदै प्रधानमन्त्रीज्यूलाई एउटा बाध्यात्मक अवस्था छ, म बाध्य भएँ, कानुन बमोजिम चल्नुपर्ने भयो। संसद नियमावलीपछि हप्तामा एकचोटि प्रधानमन्त्री अनिवार्य रूपमा संसदमा उपस्थित भएर उपस्थिति जनाएर सांसदहरूको कम्तीमा 1 घन्टा प्रश्नको जवाफ दिनुपर्ने रहेछ।
हजुर।
तपाईँ उपस्थित हुनु पर्यो भन्दा बालेनजी ढुङ्गो बोल्दा मान्छे बोल्नु भएन भन्ने समाचार चारैतिर आयो, सेतो पार्टी, रातो पार्टी, अनलाइन खबर, सेवापत्र।
तर उहाँले त समय मिलाएपछि आइहाल्छु नि भन्नुभएको छ अरे त।
त्यो अमूर्त कुरा भएन र समय होइन, यथा समयमा आउँछु भनेको त उहाँलाई पहिलो कुरो मुड चल्नु पर्यो होइन।
हो
उहाँलाई बरु विवाहमा जाने, डान्स गर्ने मुड छ, संसदमा आएर जवाफ दिने मुड छैन। किनभने उहाँले 42 इन्चको टेलिभिजनमा मजाले हेर्नुहुन्छ। अब उहाँ भन्दै हुनुहुन्छ अरे वर्ल्ड कप आइसक्यो, के को संसद जानु भन्नुहुन्छ अरे। साँच्ची वर्ल्ड कप फुटबल आयो नि त, अब रातभरि हेर्ने होला, दिउँसभरि सुत्ने होला। अब उहाँ त अलि रमाइलो गर्नुपर्ने मान्छे, हामी यस्तै त हो नि ब्रो शैलीका साथीभाइहरू राखेर महानगर शैलीमा अब प्रधानमन्त्री कार्यालय चलाउने उहाँको भाउतो होला। त्यस कारणले गर्दाखेरि उहाँले त यो संसदलाई ऐरे गैरे भैरे नथु खैरे कोडा कर्कर झार पत्कर बराबर पनि गर्नुभएको छैन, बालेनजीले बाल दिनुभएको छैन, रौँ बराबर गर्नुभएको छैन। र म त लुई जस्तो हो, फ्रान्सको लुईले के सोच्थ्यो भने I am the state, म राज्य हुँ, अरू सबै सेरोफेरो सबै मेरो, म अलेक्जेन्डर the great, अरू सबै निमुखा होचा अर्गेला हुन् भनेर ह्याकुलाले पेल्ने गर्थे। त्यसै गरी बालेनजीले यस्तो दम्ब गर्दै हुनुहुन्छ मानव प्रधानमन्त्रीजीले, उहाँ त संसदले चुनेको होइन कि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री जस्तो झाँसा दिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि ऐन, नियम, विधि, प्रणाली सबैलाई लत्याएर उहाँहरू गइरहनु भएको छ। र रासपाले यो बिचमा लुते तर्क के गरिरहेको थियो भने यो अनिवार्य छैन कि प्रधानमन्त्री संसदमा उपस्थित हुनैपर्छ, उहाँले आफ्नो लेफ्टिनेन्टलाई, आफ्नो सेकेन्ड इन कमान्ड, आफ्नो अर्थमन्त्री वा कसैलाई आफ्नो साटो जवाफ दिन पठाए हुन्छ भन्ने खालको लिने तर्क गरिरहेको थियो। अब त्यो तर्कको बैशाखी टेकेर ऊ हिँड्न नसक्ने भयो। र साँच्चै भन्ने हो भने हर्क साम्पाङज्यू, नेकपा एमाले, त्यसपछि अन्य विपक्षीहरूको प्रश्नको सामना गर्न उहाँले सकिरहनु भएको छैन। तपाईँलाई एउटा कुरो म भन्छु कि हर्क साम्पाङज्यूले अब अहिले जोरदार रूपमा उठाइरहेको आवाजलाई प्रधानमन्त्रीजी आइसकेपछि झन् विलक्षण र बेजोड ढङ्गले उठाउने सम्भावना छ। उहाँले त एउटा स्ट्याटसको सूचनै जारी गर्नुभयो।
होइन, हर्क साम्पाङले धेरै नै संसदमा विरोध गर्यो भन्ने कुरा आउँछ क्या, त्यस्तो लाग्छ तपाईँलाई?
त एउटा कुरा के छ भने विपक्षीको विरोध भनेको निमको औषधि जस्तो हो, तितो तर अपरिहार्य। र विपक्षीले सुगरको रोगीलाई जसरी लड्डु दिनु हुँदैन, जसरी रसभरी र अरू गुलिया चिज दिनु हुँदैन, त्यसै गरी विपक्षीले चिल्ला कुरा गर्ने होइन, विपक्षीले खबरदारी गर्ने हो। विपक्षी भनेको संसदको इज्जत हो, मान हो, प्रतिष्ठा हो। आज ठुल्ठुला कर्पोरेट मिडियाले पनि सुभाष चन्द्र नेम्बाङलाई सम्झिरहेछन् सभामुखको रूपमा, आज दमन ढुङ्गानालाई सम्झिरहेछन्, किनभने उहाँहरूले हमेसा अपोजिसन फर्स्टको नीति लिनुभयो, अर्थात् प्रतिपक्ष पहिलो।
हो।
उहाँहरूले कहिले पनि अहिलेको सभामुख डिपी अर्यालले जस्तो माइक च्वाट्टै काट्नु भएन। तपाईँलाई याद दिलाउँ, टनकपुर राष्ट्रघाती सम्झौता गिरिजाबाबुले दिल्लीमा गरेर आइसकेपछि त्यो सम्झौतालाई किन गोप्य राखियो भन्ने हिसाबले सदनमा विशेष समय लिएर जननेता मदन भण्डारी बोल्दै हुनुहुन्थ्यो। समय थियो जम्मा 15 मिनट, तर जननेता मदन भण्डारीको तयारी थियो 1 घन्टाको। दमन ढुङ्गानाले के भन्नुभयो भने माननीय सांसद प्रतिपक्ष दलको नेता मदन भण्डारीज्यू, के तपाईँको अभिव्यक्ति सिद्धिएको हो भनेर सोध्नुभयो, बिचैमा रोक्नुभयो। सिद्धिएको छैन सभामुख महोदय भन्ने बित्तिकै तपाईँ आफ्नो अभिव्यक्ति जुन जति समय पनि राख्न सक्नुहुन्छ, किनभने तपाईँ हाम्रो गरिमा र गौरव हो भन्नुभएको थियो। आजको सभामुखमा त्यो ल्याकत हैसियत छ, किनभने भलै दमन ढुङ्गाना पनि काङ्ग्रेसको तर्फबाट निर्वाचित सांसद हुनुहुन्थ्यो र त्यो हैसियतले संसदको स्पिकर हुनुहुन्थ्यो। 2015 सालमा बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो सर्वश्री कृष्णप्रसाद भट्टराई संसदको सभामुख हुनुहुन्थ्यो। सभामुखले के गर्नुहुन्थ्यो? भरत शमशेर जसले खुकुरी दलको नेतृत्व गरेको थियो उसको पार्टीलाई र कम्युनिस्ट पार्टीलाई छानी छानी बोल्ने मौका दिनुहुन्थ्यो र खुद बीपी कोइराला पनि संसदमा उपस्थित भएर कम्युनिस्ट पार्टीका तत्कालीन नेता शम्भुरामहरूको आवाज सुन्नुहुन्थ्यो। आज हर्क साम्पाङले राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा उठाएका कुराहरू, कमरेड बादल नेकपा एमाले उठाएका कुराहरू जस्तो कि सुकुम्बासी बस्ती किन भत्काइयो, लाखौँलाई बिचल्ली हुने गरी डोजर आतङ्क किन मचाइयो, गरिबहरूको उठीवास किन लगाइयो, व्यवस्थापन किन भएन, महँगीले किन आकाश छोएको छ, गरिबी किन बढेको छ, रेमिटेन्स किन घटेको छ, देशमा अहिले शोधनान्तर व्यापारको अवस्था चौपट किन भएको छ, सेयर मार्केट किन क्रास भएको छ, किन विदेशी मुद्राको सञ्चितले 8 महिनाभन्दा बढीको आयात धान्न सक्दैन, किन देशको कुल वैदेशिक ऋण 3 ट्रिलियन रुपियाँ अर्थात् 30 खर्ब रुपियाँ छ, किन हामीले लोन लिइरहेछौँ, जिम्मेवारी कहाँ छन्? आज एउटा सोझो किराँतीको छोरो सङ्गतले गर्दा बाङ्गो बाङ्गो हुन गयो। रवि लामिछानेसँग सङ्गत गर्नु अगाडि उसको सहकारी समस्याग्रस्त थिएन। जब रवि लामिछानेसँग सङ्गत गरे त्यसपछि उनले गोर्खा मिडिया प्राली हुँदै 55 करोड रुपियाँ प्रारम्भमै टिभीमा भित्राए, ग्यालेक्सी 4K टिभीमा रवि लामिछानेले 25% गोल्डन सेयर प्राप्त गरे, स्विट सेयर प्राप्त गरे। त्यसपछि समस्याग्रस्त भयो सहकारी। आज उनी कहाँ छन्? रवि लामिछाने आफू प्रधानमन्त्री हुँदा पख्नुहोस्, मैले मलेसियाले गृहमन्त्रीसँग कुराकानी गरिसकेका छौँ, आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवन जताततै भए पनि म खोजेर ल्याउँछु भनिरहनु भएको थियो। आज कहाँ छन्? हो, यही प्रश्न हर्क साम्पाङले सोध्न खोज्नु भएको छ र तपाईँलाई एकैछिन मैले रोकेँ। सरकारले लिपुलेखको सवालमा गरेको मिडिया स्टन्ट पनि त बडो घटिया छ नि त। तपाईँलाई याद दिलाउँछु, त्यहाँ प्रधानमन्त्रीको परराष्ट्र मन्त्रीको सिग्नेचर छैन, त्यो त प्रेस नोट रहेछ, त्यो डिप्लोमेटिक नोट होइन।
ए ए
भारतलाई औपचारिक रूपमा पठाउने भनेको प्राइम मिनिस्टर अफिस, जसलाई पिएमओ अफिस भनिन्छ, पिएमओ सेक्रेटेरिएट वा फरेन मिनिस्ट्रीको तहबाट पठाइन्छ।
अह
तर जनताको आँखामा छारो हाल्न बालेन सरकारले के गरिदियो भने मिडियामा प्रेस रिलिजको रूपमा ल्याइदियो, तर भारतलाई पठाएन। भारतले प्रत्युत्तर दिएको भनेको पनि मिडियाको नोटबाट हो, उसले परराष्ट्र मन्त्रालयको थ्रु, फरेन मिनिस्ट्रीको थ्रुबाट आएको कुराको एन्सर दिएको होइन। त्यसकारण यी सब कुराहरू आज त्यहाँ मात्रै होइन, धरानको सुकुम्बासी बस्ती उठाउने योजना छ, बुटोलमा तनाव छ, हजारौँ मान्छे सडकमा निस्किसके, बाँकेमा 700 घरधुरी हानिसक्यो, देशव्यापी 9-10 लाख सुकुम्बासीलाई सडकमा ल्याउने जुन सरकारको योजना छ, यो अमानवीय कृत्य किन, डोजर आतङ्क किन, यो सरकारको उपादेयता के हो, लेजिटिमेसी के हो, खुद बालेन शाहजी रासपाको हो कि बालेन शाहजीको स्वतन्त्र घटक छ भनेर यो प्रश्न चाहिँ प्रतिपक्षी दलको नेता खास गरी हर्क साम्पाङ, रामबहादुर थापा बादल लगायतका व्यक्तिहरूले सोध्ने सम्भावना छ र त्यो प्रश्नबाट भाग्नको निम्ति, स्किप गर्नको निम्ति प्रधानमन्त्री पार्लियामेन्टमा आइरहनु भएको छैन। त्यसकारण उहाँले पार्लियामेन्ट्री सिस्टमको धजिया उडाउनु भएको छ, उहाँले पार्लियामेन्टमा अवज्ञा गर्नुभएको छ। हो, सभामुखले गएर खातिरदारी गर्दा पनि उहाँले टेर पुच्छर लगाउनु भएन, यस्तो अवस्था छ।
जस्तै नि पुण्य सर, यो हिजो अस्ति डोजरको कुरा गर्दाखेरि सुकुम्बासी काठमाडौँको विभिन्न ठाउँका बस्तीहरू सबै भत्काइयो होइन। भत्काउन त सजिलो छ, अब इन्द्र चामलिङको निकै चर्चामा आयो त्यो घर, हेर्नुहोस् है। अहिले त्यो अब त्यो भत्काएर समाधान भयो र अन्य घरहरू धेरै छन्, त्यो खालको अपार्टमेन्टहरू धेरै छन्, स्कुलहरू धेरै छन् होइन, रिसोर्टहरू छ, कोलोनीहरू छ, त्यो खोला छेउको त्यो कहिले भत्काउँछ अब सरकारले, रासोपा सरकारले?
अब सरसर्ती हेर्दा इन्द्र चामलिङ राईज्यूलाई दोहोरो अन्याय भयो।
अह
एउटा उहाँको भौतिक सम्पत्तिमाथि गैरकानुनी तरिकाले डोजर चल्यो र अदालतको निषेधाज्ञालाई धोती लगाएर डोजर चलाइएको छ र सम्भवतः उहाँ परिपक्व ढङ्गले कानुनी उपचार खोज्न यदि अदालत पुग्नुभयो भने उहाँले इन्साफ पनि पाउन सक्नुहुन्छ, किनभने सरकार र मन्त्री परिषदलाई विपक्षी बनाएर यदि उहाँले क्षतिपूर्ति दाबी गरेको खण्डमा क्षतिपूर्ति पाउने अवस्था पनि छ।
अह अह
एकातिर एकदमै ठुलो भौतिक क्षति छ उहाँलाई, लगभग उहाँलाई कोल्याप्स गरिएको छ, टाट पल्टाइएको छ।
हो
एउटा राष्ट्रिय उद्योगपति बन्दै गरेको इमान्दार देशभक्त किराँतीको छोरो जसले व्यवसाय गरेर देशमा केही गर्छु भन्ने सङ्कल्प लिएको थियो र एकातिर उहाँलाई त्यो अन्याय भएको छ। अर्को चाहिँ उहाँको वास्तवमा सामाजिक इज्जतमा धुलोमा मिलाइएको छ। उहाँ आफैमा एउटा राम्रो समाजसेवी हो।
हो
उहाँले पुल पुलेसा बनाउन, आफ्नै आमाको बुवाको स्मृतिमा विभिन्न स्कुलमा लगानी गर्न कुनै कन्जुस्याई गर्नु भएन। मौका पर्दा दुवै मुट्ठी खोलेर गरिबहरूलाई सहयोग पनि गर्नुभएको छ। उहाँ पहिला शिक्षक पृष्ठभूमिको मान्छे, भोजपुरमा जन्मिनुभयो, सङ्घर्ष गर्नुभयो, सस्तो कालमा जग्गा लिनुभयो, प्रकृति पनि उहाँ विरुद्ध खनियो, प्रकृतिको पनि उहाँमाथि अन्याय छ।
हो।
उहाँको 2 रोपनी जग्गामाथि खोला हिँड्यो। अब हाम्रो विडम्बना के भने खोला हिँड्ने बित्तिकै त्यो खोलाको जग्गा हुन्छ, मान्छेको हुँदैन। अब होला त्यहाँ भर्याङ चाहिँ अलिकति बाटोमा केही छुन्थ्यो कि भन्ने कुरा आएको छ। यद्यपि त्यो कुराको पनि समाधान थियो। त्यो कुराको समाधान के थियो भने मानौ एकै आना अथवा केही दाम पैसा बाटोले छोएको थियो भने त्यो बराबरको हर्जना उहाँलाई तिराउनु पर्थ्यो। त्यो घर भत्काउँदा करोडौँको क्षति भएको छ।
हो।
त्यसकारण उहाँ जस्तो समाजसेवी मान्छे जसले त्यो जग्गा बकैदा समथिङ के अधिकारीबाट लिनुभयो, त्यसपछि त्यसको उहाँसँग पूर्जा छ त्यसको, अनि हरेक वर्ष कर तिरिरहनु भएको छ। त्यो घर डिपार्टमेन्टल स्टोरको रूपमा विभिन्न प्रयोजनको लागि अफिसियल रूपमा प्रयोग गरिएको थियो। हो, त्यहाँ कैयौँले रोजगारी पाएका थिए। त्यो घरको नक्सा छ, त्यो बकैदा सबै तलाको नक्सा छ, 7-8 तलाकै नक्सा छ ग्राउन्ड फ्लोर सहित। अनि त्यो घरको तिरो तिरिएको छ, त्यो घरबाट ब्याङ्किङ कारोबार भएको छ र त्यो निषेधाज्ञा पनि अदालतले जारी गरेको छ।
हो।
पाटन उच्च अदालतले यो सम्पत्तिमा कसैले आँखा नगाड्नु, यो घर नभत्काउनु, भत्काउन नदिनु भनेर सरकार र जिल्ला प्रशासन कार्यालयको नाउँमा निषेधाज्ञा लगाएको छ। तैपनि डोजर ल्याएर ड्याम ड्याम भत्काइदियो भन्ने बित्तिकै उहाँमाथि घनघोर अन्याय भएको छ। त्यति मात्रै होइन, उहाँलाई सुकुम्बासी भनेर गलत प्रचार गरियो। उहाँ सुकुम्बासी नै होइन, ल हेर सुकुम्बासी बस्तीमा हुकुमबासीको महल भनेर देखाउने अन्यायपूर्ण काम भएको छ।
हो।
यसले उहाँको सामाजिक प्रतिष्ठामाथि एट्याक भएको छ। निकट अतीतमा जेनजी आन्दोलनको क्रममा केही धन्दासेठ माडवारीहरूकै इसारामा भनिन्छ, मिनबहादुर गुरुङ जस्तो राष्ट्रिय उद्योगपतिको 16वटा भाटभटेनीमध्ये 14वटा जलाएर खरानी बनाइदिए भने त्यसको क्षतिपूर्ति के?
हो।
धन्न यी महानुभावहरूले हरेस पनि खानु भएको छैन, चरेस पनि खानु भएको छैन, विष खानु भएको छैन, अपहत्या गर्नु भएको छैन। उहाँहरूको मुटुलाई चाहिँ मैले माने। धारातोरीको तेल खाएर त त्यति डह्रो हुँदैन, के खाएर डह्रो बनाउनु भयो मलाई थाहा छैन। तर हेर्नुहोस्, उहाँहरूमाथि यति ठुलो अन्याय भएको छ। त्यसरी अन्याय गरेको धेरै छ। एउटा पनि हर्क साम्पाङले ठिकै भने हो, एउटा पनि संरचना भत्किनु हुँदैन। बरु त्यसको क्षतिपूर्ति तिराउनुहोस्। सुकुम्बासी बस्तीभित्र पनि भत्काउने होइन नि। अहिले हेर्नुभयो तपाईँले,
कतिपयले भन्नुभयो कि हामी त्यहाँ फिल्डमै जाँदा हामीलाई यो काठमाडौँ राजधानी चाहिएन होइन, यहीँका रैथाने, यहीँका चाहिँ होइन पुस्तौँ पुस्ता बसिरहेका नेवार समुदायहरूले भन्नुभयो कि अर्कै ठाउँ लानुहोस् काठमाडौँ, यहाँ पुगिसक्यो, हामीलाई केही चाहिँदैन, विकास बरु चाहिँदैन, हामीलाई जहाँ जन्म्यौँ त्यहाँ बस्यौँ त्यहीँ हामीलाई बस्न दिनुहोस् पनि भन्ने खालको आवाजहरू उठाउनु भयो क्या।
हेर्नु, एउटा घर भनेको मान्छेको भावना हो, मान्छेको इतिहास हो, मान्छेको जिन्दगी हो, मान्छेको नास हो। उसको त्यो घरसँग परिचय पनि हो, मन्दिर हो।
परिचय पनि हो भन्ने कुरा पनि छ।
घरमा मन्दिर पनि हुन्छ, त्यो भत्काउँदा त्यो घरको मन्दिर पनि भत्किन्छ। त्यसकारण यो पापी सरकारले गरिबको श्राप र आँसुले पोलेर सायद उल्टो उल्टो निर्णय गर्दैछ। भनिन्छ नि, विनाशकाले विपरीत बुद्धि। भगवान्ले जब मान्छे पतनको रसातलमा भासिन्छ त्यसपछि ढाई अक्षरको बुद्धि भन्ने तत्त्व भ्रष्ट गरिदिन्छ अरे। त्यसपछि ऊ बहुत मूर्ख, अहङ्कारी, अविवेकी बन्छ, उसले विवेक गुमाउँछ, त्यसपछि अन्धाधुन्द तानाशाही रवैया अपनाउँछ। अब अहिले हेर्नुहोस्, तपाईँलाई यो सुन्दा अचम्म लाग्छ, बालेनजी रासपाको सरकार चलाइरहनु भएको छैन। यो बालेन सरकार हो र बालेन सरकार र रासपाका सांसदहरू मन्त्री बन्न गएका हुन्। यो कुराको let me explain, एक मिनट लिएर म व्याख्या गर्छु। तपाईँलाई म एउटा सिचुएसन सम्झाउँछु। बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएको तपाईँसँग प्रमाण छ? छैन, मसँग पनि छैन।
छैन।
गुगल सर्च गर्दा रासपाको सदस्य भएको प्रमाण जुट्दैन। उही मौखिक रूपमा कुलमान घिसिङ पनि त रासपाको वरिष्ठ नेता भनिएको थियो, पछि उहाँ आउट हुनुभयो, सदस्य हुनुहुँदो रहेछ।
हो।
त्यसै गरी उहाँले कुनै ऱ्याङ्क एन्ड फाइलमा बस्नु भएको छैन। उहाँलाई वरिष्ठ नेता भनिए पनि एउटा माइन्युटमा सही गर्नुभएको छैन, एउटा मिटिङमा एटेन्ड हुनुभएको छैन। उहाँको पोजिसन भने अहिले पनि स्वतन्त्र हो। उहाँको आन्तरिक गोप्य चिन्ह लौरनी हो। उहाँले चाहिँ यो पार्टी लिजमा लिएको।
तपाईँले भन्न खोज्नु भएको यो रासपा फुट्ने सम्भावना हो कि के हो?
जस्तो अब अमरेश कुमार सिंहले त्यही भनेका छन्, यो विषयमा एकछिनपछि आउँछु। म तपाईँलाई एउटा इतिहास सम्झना गराउँछु। 2048 सालमा जननेता मदन भण्डारी र मनमोहन अधिकारीसँग कुराकानी गरिसकेपछि पद्मरत्न तुलाधर स्वतन्त्र छवि हुँदाहुँदै सूर्य चिन्ह लिएर चुनाव उठ्न तयार हुनुभयो। उहाँले शानदार नतिजा निकाल्नुभयो, चुनाव जित्नुभयो।
हो।
पछि 51 सालको क्याबिनेटमा उहाँ स्वास्थ्य मन्त्री पनि बन्नुभयो पद्मरत्न तुलाधर। तर उहाँ कहिल्यै एमाले हुनु भएन, माओवादी निकट देखिनुभयो, माओवादी हुनु भएन। उहाँ मानव अधिकारवादी हुनुहुन्थ्यो, भाषा अधिकार कर्मी हुनुहुन्थ्यो, तर उहाँ यसरी राजनीतिक दलको नेता बनेर हिँड्नु भएन। जसरी मनमोहन अधिकारीको क्याबिनेटमा पद्मरत्न तुलाधर 51 सालमा एमाले नै नबनिकन मन्त्री हुनुभयो, त्यसै गरी 2083 सालमा 82 सालको अन्तिममा बालेनजी चाहिँ रासोपा आफ्नो सरकारमा, त्यो चाहिँ मनमोहनको सरकार थियो एमालेको, त्यहाँ स्वतन्त्र छविबाट जिते पनि अब पद्मरत्न तुलाधर मन्त्री हुन गए। तर यहाँ चाहिँ बालेनले आफ्नो स्वतन्त्र छविलाई रासोपासँग जोडेर अथवा रासोपाको चुनाव चिन्ह घन्टीबाट उठेर उहाँले जित्नुभयो, तर उहाँ रासोपा होइन, याद गर्नुपर्छ।
हो।
तपाईँलाई अर्को अस्ति भर्खरको एउटा उदाहरण दिन्छु। एकनाथ ढकाल भन्ने मान्छेले एमालेबाट समानुपातिक कोटामा सांसद हुने मौका पाए, तर उनी कहिले एमाले भएनन्। उनको दल परिवार दल कायमै त्यो छ। भनेपछि अब मान्छेलाई आश्चर्य लाग्छ, सुन्दा आश्चर्य लाग्छ। संवैधानिक हिसाबले बालेनले फेरि अर्को गजबको कुरा के छ भने, म सुन्दैछु त्यो तयारी पनि हुँदै होला, रविलाई औडा छ, आफू प्रधानमन्त्री हुन सक्ने अवस्था नभएको हुनाले मात्रै बालेनलाई नउत्ताएको उहाँले, नभए उहाँ जुनसुकै समय बालेनजीलाई हुत्याउन उहाँलाई आइतबार कुर्नु पर्दैन, किनभने कुनै मुद्दालाल, मुद्दाबहादुर, मुद्दा प्रसादले गएर अदालतमा बालेन शाह रासोपाको सदस्य होइनन्। रासोपाको विधान अनुसार चाहिँ त्यो पार्टीको संसदीय दलको नेता बन्न रासोपाको सभापति नै हुनुपर्छ। उहाँ सभापति पनि होइन, अब वरिष्ठ नेता नाम मात्रको हो, माइन्युट पनि भएको छैन, विधानले चिन्दैन। त्यसकारण निर्वाचन आयोग र अदालतले चिन्ने भने पार्टीको विधान हो। जसरी राज्यको कानुनलाई चिन्छ त्यसै गरी पार्टीको विधानलाई चिन्छ। विधान त त्यतिखेर धूर्ततापूर्वक रासोपाले, मैले त खबरदारी गरिरहेको थिएँ तपाईँको मिडियामा, बालेनजी तपाईँ एकदमै एब्सोल्युट प्राइम मिनिस्टर बन्नु छ भने चाहिँ रासोपाको विधानमा टेकेर बन्नुहोस्, तपाईँले विधान संशोधन गर्न लगाउनुहोस् ताकि तपाईँ संसदीय दलको नेता बन्ने बाटो खुलोस्। उनीहरूले विधान संशोधन गरेका छैनन्। भोलि त्यो विधानको आधारमा कसैले गएर छ्यास मुद्दा हालिदियो रविजीको इसारामा भने उहाँको पद अदालतबाट जान सक्छ। दोस्रो कुरो, संसदीय दलमा उहाँ अल्पमतमा पर्नुभयो भने अब विश्वासको मत लिनुपर्ने हुन्छ उहाँले केही समयपछि, त्यसमा लिन सक्नु भएन भने पनि उहाँको पद जान्छ। तेस्रो कुरो भनेको उहाँको क्रियाकलाप गतिविधिहरूले नागरिकको धैर्यता टुटाइसक्यो। सुकुम्बासी, गरिब, असहाय रोगीहरू आज गाउँ गाउँ बस्ती बस्तीबाट मलाई बोल्न दे सरकार भन्ने उहाँकै गीतको भाटका टिपेर अहिले जागिरहेका छन्। यस्तो अवस्थामा बालेन शाहजीको सरकार विरुद्ध हिजो जसरी कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गरे पनि केपी शर्मा ओलीज्यूको सरकार विरुद्ध एक खालको द्रोह भयो, संविधानले नचिन्ने सुशीला कार्कीको सरकार बन्यो। भोलि यसै गरी लाखौँ लाख गरिबहरू, सुकुम्बासीहरू, उत्पीडितहरू, देशभक्तहरू जुरुक्कै उठेर अगाडि बढेर जनविद्रोह भयो। त्यस खालको जनविद्रोहले भोलि कुनै पनि दिन हर्क साम्पाङ र हामी जस्ता मान्छेलाई मन्त्री प्रधानमन्त्री बनायो भने पनि आश्चर्य मान्नु पर्दैन, राष्ट्रपति बनायो भने पनि आश्चर्य मान्नु पर्दैन। किनभने एउटा नजिर त बस्यो, लाखौँ मान्छे उत्रिएर महँगी, भ्रष्टाचार, अत्याचार, अन्याय विरुद्ध खनिए। डिप स्टेटको अहिले जुन इसारा छ, जसरी देशमा 15औँ दलाई लामा यहीँबाट घोषणा गर्ने, नेपाललाई अमेरिकी सैन्य अखडा बनाउने जुन चलखेल छ, त्यसबाट नेपालले मुक्ति पाउनको निम्ति पनि एउटा निकास र विकास चाहिन्छ। अर्को कुरो, रासपा फुटिदियो भने कल्पना गर्नुहोस्, निकट भविष्यमा फुट्छ भन्ने सङ्केत त अमरेशले दिइसके। फुट्यो भने अब रासपा दुवैतिर बहुमत पुग्दैन, अहिले दुई तिहाई देखिए पनि बहुमत पुग्दैन। त्यस्तो बेलामा अब काङ्ग्रेस एमाले पटक पटक राज्य सत्तामा आफ्नो कमान्ड सम्हाल्ने मौका पाए, उनीहरू सफल असफल जे भए पनि उनीहरू साबित भइसके।
हो।
तर नयाँ न्यू अनुहार टेस्ट गरौँ भनेर अब बालेनले रवि नमान्ने, रविले बालेन नमान्ने, रविको मुद्दा क्लियर नहुने, रविको शिरमाथि त मुद्दाको डेमोकल्सको तरबार झुन्डिएको छ। जीवी राई कहाँ छन्? हामीलाई सास भने पनि लास भने पनि चाहियो, कहाँ छन् जीवी राई? आकाश पताल दुई पताल खोजेर ल्याउनु पर्यो। अब जीवी राई आए भने पनि उनी सिद्धिन्छन्, जीवी राई यदि मृत छन् भने पनि रवि लामिछाने फेरि जेलमै जाने हो। त्यस कारणले अब परिणाम के भइदिन्छ भने सबैको समर्थनमा देशले खोजेको युवा अनुहारको रूपमा हर्क साम्पाङ प्रधानमन्त्रीको रूपमा नयाँ रूपमा उदाउनु भयो भने आश्चर्य मान्नु पर्दैन, किनभने दुई तिहाई बराबरको सरकार थियो KP Sharma Why not, everything is possible.
यो सम्भावना देख्नुहुन्छ तपाईँ?
संविधानले नचिन्ने, संविधान के अरे संसद सदस्य नभएको सुशीला कार्की त प्रधानमन्त्री बनिन् भने पार्लियामेन्टेरियन विपक्षी दलको नेता हर्क साम्पाङ बन्न सक्नुहुन्न।
तर नि यो सब
अनि म भन्दैछु, तपाईँ एउटा नजिर हेर्नु न, 77 सालमा बार्दलीमा पुर्याइदियो केपी शर्मा ओलीज्यूको सरकारलाई। थर्ड पार्टीको रूपमा रहेको प्रचण्ड संसदीय दलको नेता थिए माओवादीको, उनी प्रधानमन्त्री भएनन्।
शेरबहादुर भएनन्। त्यसकारण everything is possible, nothing is impossible हुन सक्नुहुन्छ हर्कजी।
जस्तै सभा चलिरहँदा होइन, त्यतिखेर चाहिँ संस्कृति पार्टीले लगातार विरोध गर्नुभयो होइन, विपक्षी दल भएर त्यहाँनिर ध्रुव राई माननीय लगायतका टिमले त्यो समय नपाएको से टाइपको त्यो निकै भाइरल पनि भए। त्यस्ता खालका विरोधहरू धेरै गर्नुभयो उहाँहरूले, प्रतिपक्षले। अहिले निलम्बन गर्ने, उहाँलाई कारवाही गर्ने भन्ने खालको सभामुखदेखि सुनिन्छ नि, कारवाही हुन्छ?
यो किराँती भाका जनजिब्रोमा झुन्डिएको एउटा गीतको भाका टिपेर सोही डोले सोही यो सरकार खोइ, बालेन सरकार खोइ भन्दै, केन्द्र सरकार खोइ भन्दै उहाँहरूले सरकारको पनि खोजी गर्नुभयो।
केन्द्र सरकार खोइ हो।
हर्क साम्पाङले त बालक हराएको सूचना चाहिँ जारी गर्दै बालेनजी कहाँ हुनुहुन्छ उहाँलाई तुरन्त संसदमा ल्याउनु पर्यो भनिरहनु भएको छ। संसदप्रति उहाँ वफादार हुनुपर्छ, जवाफदेही हुनुपर्छ। अरे यो संसद उहाँहरूको पेवा हो, यो संसदप्रतिको उत्तरदायित्व वहन गरिरहनु भएको छ हर्क साम्पाङले। थोरै उहाँले टेबल भाँच्नु भएको छ, कुर्सी भाँच्नु भएको छ, माइक तोड्नु भएको छ, अश्लील हरकत गर्नुभएको छ। विगतमा त्यही अमरेश कुमार सिंह चरिनाङ्गो भएको होइन, माथिको सर्टै खोलेको होइन।
हो।
यो इतिहास हामीले बिर्सेका छौँ। आज पनि फुटेजहरू प्रशस्त छ। जतिखेर विकास ठाकुर भन्ने एकजना मानिसले अमरेश कुमार सिंहको 20 करोडको सम्पत्ति कसरी आयो, घर जग्गा गाडी घोडा महल कसरी आयो भनेर उजुरी हाल्दै थियो, त्यो विषयलाई विषयान्तर गर्न, ढाकछोप गर्न उहाँले माथिको सर्टै खोल्नु भएको थियो। त्यो लज्जाको विषय नहुने। अनि यिनै डिपी अर्याल सभामुखजी त्यतिखेर रोस्टम घेराउ गर्न जानुभयो निलो स्क्याप बाँधेर, त्यो चाहिँ अराजकता नहुने। हर्क साम्पाङले प्ले कार्ड प्रदर्शन गर्नुभयो, जनताको आवाज राख्नुभयो, जनतालाई सुसूचित गर्नुभयो, जनतालाई शिक्षित गर्नुभयो र राष्ट्रियताको आवाज राख्दाखेरि उहाँलाई अराजकताको ट्याग लगाएर खबरदार कुनै माइकलाल कुनै 12 हातको टाँगाले यदि उहाँलाई सांसद पदबाट निलम्बन गर्न खोज्छ भने त्यसको पतन अनिवार्य छ। म तपाईँलाई स्मरण गराउँछु, हर्क साम्पाङ यो देशको यो संसदको त्यति नै शक्तिशाली पावरफुल सदस्य हुन् जति बालेन शाह हुन्। बालेन शाह जत्तिकै वेट छ हर्क साम्पाङज्यूको पनि। बालेन शाहलाई झापाको जनताले चुने होलान्, त्यो पनि कसरी चुने, सामदाम दण्डभेद सत्ताको प्रयोग आदि इत्यादि गरेर कसो कसो गरेर उहाँ निर्वाचित हुनुभयो। धरानका जनताले हाँसी खुसी उहाँलाई निर्वाचित गरे हो। त्यसकारण as a parliamentarian, as a सांसद वेट बराबर छ। अब होला उहाँ टेक्निकली एक्जिक्युटिभ हेड हुनुभयो होइन, कागताली परेर चिट्ठा परेर योग्यता क्षमता खासै नभए पनि, अमानवीय भए पनि, मानवीय अनुहार गुमाए पनि उहाँ हुनुभयो। तर यो कुनै माइकलालले उहाँलाई टीका लगाएर दया गरेर सांसद बनाएको नहुनाले कुनै पनि सांसद यदि निलम्बन हुन्छ भने त्यसमा दुईटा कारण हुन्छ। एउटा उसको गम्भीर फौजदारी नैतिक पतन, अर्को फौजदारी केस। त्यो प्रमाणित भएको खण्डमा त्यो मान्छे निलम्बित हुन सक्छ। जस्तो सहकारी ठगीमा जोडिएपछि रवि लामिछाने निलम्बित भए।
सहकारीको कुरा गर्दा एउटा यो अहिले
अब मोहम्मद अफ्ताब आलमले तपाईँको हत्याकाण्ड लाएपछि उनी निलम्बित भए हो। त्यस्ता त्यस्ता प्रकरणहरूमा चाहिँ निलम्बित हुन सक्छ। तर अहिले कृष्णकुमार कार्की भन्नेको छताछुल्लो आएको छ त नाइजेरियन महिलासँग, खोइ त ऊमाथि अनुसन्धान, जनआस्थाले प्रमाणसहित छापिदिएको छ, पतिको नाउँमा कृष्णकुमार कार्की नै रहेछ, सबै बिलहरू नै छापिदिएको छ, भिडियो पनि my baby I love you भन्दै चुम्मा चाटी गरेको भिडियो, उनको त्यो नाइजेरियन युवतीको कोखभित्र तिनकै पाप वा प्रेमको निशानी हुर्किरहेको, अँगालोभरिको श्रीमतीलाई धोका दिएर एक्स्ट्रा म्यारिचुअल अफेयर नाना नौरङको नाटक खेलाउँदै हिँडेको प्रमाणित भएको छ।
भिडियोहरू पनि सार्वजनिक साक्षी छ होइन अहिले?
उनीहरूमाथि कारवाही नहुने। हेर्नुहोस् है, अब हर्क साम्पाङलाई छोएर मात्रै हेर्नु, ओपन च्यालेन्ज, यो देशमा अर्को विद्रोह हुन्छ। र उपसभामुख चाहिँ वास्तवमा उपसभामुखको पनि योग्यता छैन। उहाँलाई हर्क साम्पाङले बडो माया गरेर दया गरेर मधेसको एउटा उत्पीडित चेली हो भनेर ल्याइदिनु भयो। पुनर्मोसीको भव जस्तो पो भयो। एउटा लोककथा म तपाईँलाई भन्छु, एउटा पशु वाक्य बुझ्न सक्ने वाक्सिद्धि भएको एकजना तान्त्रिक चाहिँ यसो जोखाना हेरेर बस्दै रहेछन्। चिची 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 गर्दै मुसो आएछ रुँदै। उनी पशु वाक्य पनि बुझ्दथे। ओहो कठै बरा त्यो छेउछाउका बिरालोले दुःख दिए, ल म तँलाई बिरालो नै बनाइदिन्छु भनेर अन्तरु मन्तरु जन्तरु फु मन्तरु गरेर फ्याट्ट अक्षता फ्याँकेको न्याउ गर्दै बिरालो भएर आएछ। ल जा आफ्नो काम गर भने। त्यो कतिसम्म दुष्ट थियो भने हिजो आफैसँग डुल्ने सँगैको मुसै खाइदियो बिरालो भएपछि। ठिकै छ। त्यसपछि होइन म तपाईँलाई यो सिलसिलेवार भन्छु। त्यसपछि केही दिनपछि फेरि म्याउ म्याउ गर्दै आयो।
के भयो? कुकुरले दुःख दियो, ल कुकुर बनेस् भनेर फेरि अक्षता फ्याँके, कुकुर बन्यो। फेरि घङ घङ गर्दै आयो, ल हेर यसलाई त बाघ चितुवाले दुःख दिएछन्, बाघै बनाइदिन्छु भनेर अक्षता स्वाट्ट के फ्याँकेको त न्यार्र गरेर जसले बाघ बनायो त्यसैलाई खाना आएछ। अब एक सेकेन्ड पनि ढिलो नगरिकन अक्षता फ्याँकेर उसलाई फेरि मुसा बनाइदिएको, छेउमा रहेको बिरालोले दुष्टलाई खाइदियो। आज हर्क साम्पाङले सबै तागत प्रयोग गरेर रुबी कुमारी ठाकुर बहिनीलाई उपसभामुख बनाउनु भयो। तर हर्क साम्पाङज्यू बोल्नु भएको छैन, उहाँलाई दुःख छ, अपसोच छ। तर च्याट जिपिटीको सहारा लिने, प्रधान न्यायाधीश चयनको मामिलामा कानुनी ज्ञान केही छैन। आज उहाँ चाहिँ बालेन शाहलाई महान देख्दै हुनुहुन्छ। त्यसकारण मैले भन्न खोजेको सभामुख त झन् हिजो दमन ढुङ्गाना जस्ता मान्छे, सुभाष नेमाङ जस्ता मान्छे, कानुनची वकिलहरू, प्रोफेसरहरू त्यो स्थानमा पुगेका थिए। त्यसकारण उनीहरूले त्यो कुर्सीलाई न्याय गरे। आज ट्राभल एजेन्सी चलाउने 79 सालभन्दा अगाडि राजनीतिको र थाहा नभएका मान्छेहरू अचानक लटरी परेर सभामुख भएको हुनाले उहाँले त्यो कुर्सीमाथि न्याय गर्न सक्नु भएको छैन। उहाँ पेलेर जाने मनस्थितिमा हुनुहुन्छ। आज त्यही भएर रासोपाभित्र पनि ठुलो छटपटी छ, ठुलो कुण्ठा छ, ठुलो पीडा छ, उकुस मुकुस छ, ज्वालामुखी विस्फोटनको तहमा छ। सायद यिनीहरूको असारबाट सुरु हुने महाधिवेशनमा त्यसको ठुलो प्रभाव पर्ने म देख्छु।
जस्तो यो होइन सहकारीको कुरा गर्दा यतिखेर पैसाहरू सहकारीको केही होइन पीडितहरूलाई दिन थालिएको छ भन्ने छ। यो यसको विषयमा माननीय हर्क साम्पाङज्यूले पनि कुरो उठाउनु भयो, कहाँदेखि आयो त्यो कोष, कुन कोषदेखि हो भन्ने। तर केही व्यक्तिहरूले चाहिँ जहाँदेखि आए पनि यो सरकार उनीहरूको छ, उनीहरूले दिन्छ भन्ने पनि सुनिन्छ। यो के हो खास? यो सरकारले जहाँदेखि दिन पनि मिल्ने हो यो सहकारी पीडितको पैसा?
होइन, मैले सुरुदेखि नै यो सहकारी पीडितहरूको बचत फिर्ता गर्नुपर्छ, तर त्यो सहकारी ठगहरूको तीन पुस्ते घर घरानाबाट असुल गरेर असुल उपर गरेर गर्नुपर्छ भनी हर्क साम्पाङज्यूले पनि निरन्तर यही भन्नुभएको छ। सरकारले पहिला एउटा चोर बाटो अपनाउन खोजेको थियो, त्यो भनेको के भने 10 वर्ष सो बराबर यदि ब्याङ्क ट्रान्जेक्सन भएको छैन भने त्यो खाता फ्रिज भएको मानिने र त्यो पैसा तानेर सहकारी पीडितलाई दिने भन्यो। यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्था नियमन सम्बन्धी एउटा ऐन छ बाफिया, त्यसको विरुद्ध थियो, बर्खिलाफमा थियो, खबरदार भनेर हामीले आवाज उठायो। त्यसपछि त्यो कुराबाट सरकार ब्याक भयो। अब अहिले उसले अर्को एउटा धूर्त बुद्धि अपनायो, जनताको आँखामा छारो हाल्यो। अब घन्टी रासोपा भने त घन्टे ग्याङ र खरानी ग्याङको संयुक्त मोर्चा हो पनि भन्छन्। खरानी ग्याङ भने ट्यापे, मुन्द्रे, गजडी, भङ्ज्या आगजनी गर्नेलाई भनिँदो रहेछ, अनि घन्टे ग्याङ भने ठकठाक कम्पनी रहेछ भनेर दिल्ली राम खनालले इन्टरप्रिटेसन पनि गरिरहनु भएको छ। खैर यसको बारेमा आधिकारिक व्याख्या उहाँले गर्नुहोला, मैले सुनेको कुरा तपाईँलाई सुनाइदिएँ। हो, यिनीहरूको के रहेछ भने जनतालाई आँखामा छारो हाल्ने, 100 दिनभित्र सहकारी बचत फिर्ता गर्छौँ भनेको थिएँ नि, त्यसको लागि हामीले पाइ पाइ पैसा नखाइकन तिरो तिरेको पैसा, ट्याक्स तिरेको पैसा, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर, रगत पसिना आँसु सञ्चित भएको पैसालाई यिनीहरूले विकासमा नलगाएर 1 खर्ब 35 अर्ब जति 5 वर्षभित्र पटक पटक बजेटमै व्यवस्था गरेर तिर्न खोजिरहेछन्। खबरदार, विकासको लागि छुट्याइएको त्यो पैसा सुहा गर्न पाइँदैन। एकाथरी हामीलाई 30 खर्ब बराबरको विदेशी ऋण छ, देशको राष्ट्रिय उद्योग धन्दा चौपट छ, 50 खर्ब बराबरको पुँजी पलायन भइसकेको छ, देश आर्थिक रूपमा टाट पल्टिसकेको छ, पर क्यापिटल इन्कम घटेको छ, रेमिटेन्स 20% दरले घटेको छ। यस्तो अवस्थामा अहिले राष्ट्रिय अर्थतन्त्रलाई चलायमान बनाउनको लागि सरकारको कोष भरिभराउ हुनुपर्नेमा करिब करिब सुकुम्बासीको फुल व्यवस्थापन गर्न, यिनीहरूको त योजना भने सबैतिर हान्ने, लाखौँ सुकुम्बासीलाई रोडमा ल्याउने, 9 देखि 11 लाख मान्छेको व्यवस्थापन गर्दा खरबौँ रुपियाँ, 20 खरब रुपियाँ खर्च हुने सम्भावना देखिया छ। यसो हुँदाखेरि राज्य टाट पल्टिन्छ, मल्टिपल अर्ग्यान फेलियर हुन्छ। जसरी मान्छेले आफ्नो घाँटी हेरेर हाड निलेन भने अथवा आम्दानी छैन खर्च बढाउँदै गयो भने एक दिन ऊ ऋणमा चुर्रमै डुबेर समाप्त हुन्छ नि, त्यस्तै राष्ट्र पनि व्यक्ति जस्तै हो। राष्ट्र अहिले खोक्रो हुँदैछ। यिनीहरूले पपुलिस्ट कार्यक्रमहरू ल्याए, गर्नु के पर्थ्यो भने हतार थिएन। यिनीहरूले जीवी राई लगायतका व्यक्तिलाई पक्रिएर ल्याउने, पक्राउ परेकालाई बरु कानुनी प्रक्रियामा लाने र यिनको जति पनि सरसम्पत्ति छ त्यो तीन पुस्ते सम्पत्ति हिसाब गर्ने। मेरो प्रारम्भिक अनुसन्धान अनुसार 5 खर्ब रुपियाँ सहकारी कुल सहकारीका ठगहरू छ, 5 खर्ब बराबरको पैसा छ, त्यसलाई राज्य कोषमा ल्याउने।
र त्यसपछि यिनीहरूको धितो लिलाम गरेर सहकारी पीडितको बचत फिर्ता गर्ने गर्नुपर्थ्यो, या त काशी जाने कुत्तीको बाटो हो। त्यसकारण खबरदार जनताको ट्याक्सलाई दुरुपयोग गरेर, जनताको करलाई दुरुपयोग गरेर सहकारी पीडितलाई उनीहरूको बचत फिर्ता गर्ने नाटक गरेर भोट ब्याङ्क बढाउने काम नगरोस्।
जस्तो कि पुण्य सर, यो हाम्रो देश किन ऋणै मात्र लिएर मात्र चल्ने हो? ऋण नलिई हामी हाम्रो देश चलाउन सकिन्न नै?
होइन, यो सिद्धान्तै गलत भयो नि त। तपाईँको ऋण लिएर घिउ खाने सिद्धान्त भन्छ क्या, यसले गर्दा देशलाई टाटपल्टायो। आत्मनिर्भर अर्थतन्त्रमा हामी जान सकेनौँ।
बिस्तारै त यो देश लिलामै हुने हो कि के हो त? त्यो यो लाइनै त्यही हो।
अब यो खतरामा गयो नि त, मल्टिपल अर्ग्यान फेलियरमा गएन, फेल्ड स्टेट हुन सक्दैन। यो हुनसक्छ, ड्यामेज कन्ट्रोल गर्न तुरन्तै नयाँ प्रविधि अपनाउनु पर्छ, नभए हामी एकदम खतरामा डेन्जर जोनमा गइसकेका छौँ। जस्तो देशको अर्थतन्त्र अहिले चौपट भएको छ, ठुला उद्योगपतिहरूको पुँजी पलायन भइसकेका छ। एफडिआई मार्फत, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट मार्फत नेपालमा इन्भेस्टमेन्ट समिट गरेर खरबौँ रुपियाँ भित्राउने प्रतिबद्धता गरेका थिए विदेशी डोनर र एनआरएनले, त्यो पनि स्वीकार गरेका छैन। वर्ल्ड ब्याङ्क, एडिबी र आइएमएफको ऋण स्वीकार्न सरकार हतारिन्छ। स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्रामको ऋण स्वीकार गर्नाले कृषि क्षेत्र विगतमा कसरी तबाह हो, यो विषय सरकारको इन्स्टिट्युसनल मेमोरीमा छ कि छैन? अब स्वर्णिम वाग्लेजी आफूलाई धुरन्धर अर्थशास्त्री भन्नुहुन्छ, तर उहाँ नवउदारवादी, छलफलमा त सबै पूर्व अर्थमन्त्री बोलाउनु भयो, एक कानले सुनेर अर्को कानले उडाउने होला। त्यसकारण पपुलिजमको भाउतोमा चलेको यो सरकारले गरिबलाई झन् गरिब बनाउने यो नीति लिएको छ। र तपाईँलाई इन्ट्रेस्टिङ कुरो गरौँ, झापाको कमल गाउँ विकास समितिमा 2200 बिघा जमिन असरल्ल खेर गएको छ। चाइनिजले त्यहाँ तपाईँको 250 भन्दा बढी उद्योग सञ्चालन गरेर लाखौँलाई रोजगारी दिने र खरबौँ रुपियाँ belt and road initiative BRI अन्तर्गत त्यहाँ लगानी गर्ने भएको थियो, त्यो ध्वस्त पारिदियो। हुँदा हुँदा हुन त मन्त्री बन्न नपाएको झोक होला, यी दोग्ला पनि छन्, यी पनि अकुत सम्पत्तिका मालिक छन्, तर केही कुरा चाहिँ यिनले गम्भीर उठाएछन्। यो अमरेश कुमार सिंह भन्ने मान्छेले केही बुँदाहरू म तपाईँलाई पढिबाची सुनाउँछु, यो अनलाइन खबरमा आएको छ। हामी पुलिस स्टेट बन्नु हुँदैन भनेका छन्। यसको मतलब के हो भने राज्यले प्रजातान्त्रिक भ्यालुजहरूलाई, democratic values, norms and भ्यालुजलाई ध्वस्त गरेको छ र एउटा हिटलर, एडल्फ हिटलरले पुलिस स्टेट सञ्चालन गरेका थिए। राज्यमा एउटा सन्नाटा छाएको छ, राज्यबाट डराइरहेका छन्। त्यस्तो स्टेटलाई पुलिस स्टेट भन्छ, जहाँ मिडिया सेल्फ सेन्सर्ड हुन्छ, जहाँ मानवाधिकार र प्रेस स्वतन्त्रता अत्यन्तै सीमित हुन्छ वा अपहरित हुन्छ। अब अर्को उनले के भनेछन् भने पाकिस्तानमा कहिले पनि डेमोक्रेसी स्टेबलाइज भएको छैन। हो, भएको छैन, तर पाकिस्तानले विकास पनि गरेको छ है, नेपालको जस्तो होइन। नेपालमा चाहिँ शङ्का के गरिँदैछ भने अहिले सेनाको इसारामै बालेन सरकार अगाडि बढेको भन्ने कुरा आएको छ। जनरल परवेज मुशर्रफदेखि जियाउल हकसम्मको पाकिस्तानी इतिहास हामीलाई थाहा छ। त्यहाँ डेमोक्रेसी कहिले अपहरित हुन्छ, कहिले के हुन्छ, त्यहाँ स्टेबल भएन भन्ने कुरो यिनीहरूले गरे। अनि नेपालको इतिहासमा 2/3 कुनै सरकार सफल भएको छैन भनेका छन् उनले। अर्को यो त इतिहास साक्षी र गवाही छ। 2/3 बीपी कोइरालाको सरकार 15 सालमा बन्यो, 17 सालमा राजा महेन्द्रले खोसुवा गरे, बीपी कोइराला जेल पर्नुभयो। केपी शर्मा ओलीज्यूको सरकार झन्डै 2/3 बराबर थियो, त्यो पनि ड्याङ खायो। यो त देखिया हो। अनि अधिवेशनको संविधानको परिधिमा सबै बस्नुपर्छ, ठिकै हो। संविधानभन्दा ठुलो कोही पनि छैन, कानुन विधि नियमभन्दा ठुलो कोही पनि छैन। बालेनको म प्रवक्ता होइन भनेर पनि सिँगरी खेलेछन्। अब मन्त्री ताकेका थिए, गृहमन्त्री के के त्यो पाएनन्। हुन त गृहमन्त्री सुदन गुरुङको पनि बालेन शाहले सायद यो सुशीलाको मानसपुत्र हो, त्यसकारण यसलाई फेरि मन्त्री बनाउँदा मलाई चीन लगायतका मित्र राष्ट्रले अब्जेक्सन गर्छ, किनभने निजको हातमा तिब्बत ओरिजिन्स ब्लड टिओबीको ट्याटु छ। असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध यो मान्छेलाई मैले या मन्त्री बनाउनु हुँदैन भन्ने बुझेरै होला चलाखीपूर्वक उनले सुदन गुरुङ कुनै केटीलाई लिएर रिसोर्ट गएको बेला त्यहाँको अडियो भिडियो फुटेज जम्मै ल्याएर ल हेर भनेर देखाइदिएछन् भन्ने कुरा आएको छ।
हो।
अब भारत र चीनसँगको सम्बन्ध केपी ओली सरकारभन्दा बढी खलबलिएको छ, यो पनि ठिक हो होइन, त्यतिखेर सन्तुलित थियो। तथाकथित सरकारलाई भन्छु बोर्डरको पीडा के हो? अब हिजो यो आवाज किन उठाउनु भएन अमरेश सिंहजी? तपाईँ कुनै समय चाहिँ फेरि बालेन तिम्रो हिम्मत छ भने सिंहदरबार भत्कौ, बिआइसिसी भत्कौ भन्छन्। अब अहिले फेरि बिचमा बालेन शाह महान हुन्, प्रधानमन्त्री बन्नुपर्छ भन्छन्। अहिले बोर्डरको समस्या थाहा छैन भन्छन्। ए बाबा, बोर्डरको समस्या किन बुझिरहनु? बालेनलाई गरिब दुखी रोगी असहायको पीडाले छुँदै छुँदैन त, उनी मुटु कलेजो नभएका मान्छे सरह छन्। झोला पोका बोकेर नेपालमा चर्को महँगी भयो, नेपालमा उत्पादन छैन, यहाँ तपाईँको 100 रुपियाँमा पाउने काउली त्यहाँ चाहिँ तपाईँको 20 रुपियाँमा पाइन्छ। त्यसकारण त्यता गएर यसो 10-20 किलो नुन तेल दाल चामल ल्याउनेहरूलाई अहिले सरकारले ट्याक्स लगाइदियो। धन्यवाद सर्वोच्च अदालत जसले यो नीति खारेज गरिदियो। हो, यो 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 कुरासँग पनि अमरेशको आक्रोश रहेछ। महानगरको टिमले नै देश चलाए चलाउन खोजिरहनु भएको छ, यो कुरो पनि ठिकै बोल्या हो। किनभने त्यही कुमार बेन, त्यही बालेनजी, त्यही समूह नै बसेर हामी यस्तै त हो नि ब्रो शैलीमा चलाइरहनु भएको छ। राजनीति सक्न हरेक सत्ताले मधेसीलाई उद्योग मन्त्री बनाउँछ, अहिले पनि त्यही भयो। होइन, त्यो त उद्योग मन्त्री प्राय मधेस सेक्टरबाटै आपूर्ति उद्योग मन्त्री मधेसीबाटै बनाएको छ, अब अहिले पनि बनाएर। खैर, यो विषयको आलोकमा हेर्दा हामीले अलिकति लामो कुरा पनि गऱ्यौँ। हर्क साम्पाङ जो अहिले पूर्वमा हुनुहुन्छ, हिलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि घोटिनु भएको छ, देशभक्त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, उहाँले इमान्दार प्रयत्न गरिरहनु भएको छ। अब देश जोगाउन जुरुक्क उठ्ने बेला आयो भनेर उहाँले खबरदारी गरिरहनु भएको छ र सम्भवतः उहाँको उज्जवल भविष्यले उहाँलाई पछ्याइरहेछ।
अन्त्यमा तपाईँलाई अलिकति माननीय हर्क साम्पाङज्यूले एउटा स्ट्याटस लेखेको थोरै सुनाउन चाहन्छु।
प्लिज प्लिज प्लिज।
संसदमा एक अर्काप्रति सम्मान हराएको छ, यो गलत हो। यी सारा समस्या प्रधानमन्त्रीको गैर जिम्मेवारी व्यवहारबाट उत्पन्न भएको छ। रासोपा आफै आजिर बनेको छ, भन्न मात्र नसकेको हो भन्ने छ क्या। यो स्ट्याटसबाट के बुझिन्छ?
होइन, व्यक्तिगत रूपमा न मेरो दुश्मन रविजी र बालेनजी हो, न हर्कजीको दुश्मन हो। अहिले दुर्गा प्रसाईजीलाई, दुर्गा प्रसाईका कैयौँ कुरा हामीलाई मन पर्दैन, तर उनले उठाएका जेन्युन सवालहरूको जवाफ दिन नसकेर उनलाई, उनको मुख थुन्नको लागि उनलाई पनि थुनिरहेछ। सरकार तानाशाही दिशातर्फ अगाडि बढेको छ। सवाल व्यक्तिको अनुहार कति ह्यान्डसम छ, कस्तो ड्रेसअप गर्नु हो भन्ने होइन। भन्न त अब जगमान गुरुङजीले पुरा मसान साधना गरेको अनि अघोर साधना गरेको, कालो ड्रेसमा 7 दिन 7 रात बालेनले साधना गरे हुनाले उनले शक्ति प्राप्त गरेको के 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 भन्छन् होइन। उनले स्पोर्ट्स सुज लगाए, ढाका टोपी लगाएको छैनन्, यो कुराको पनि विरोध भएको छ। हर्क साम्पाङ वा नेकपा एमालेका सांसदहरूले दोहोरो सुरुवाल कोट लगाइरहनु भएको छ, उहाँ त्यो लगाउन एलर्जी मान्नुहुन्छ, कालो ड्रेसमा ब्ल्याक इनर्जीसहित आउनुहुन्छ भन्ने उहाँलाई आरोप छ होइन। त्यस कारणले गर्दाखेरि सवाल व्यक्तिगत शत्रुताको होइन, राजनीतिको हो। राजनीतिक कुरा ठिक हुन्छ भने सबै कुरा ठिक हुन्छ, त्यहाँ मित्रता पनि बच्छ। होइन भने मित्रताको नाममा कसैले पनि देश डुब्न लाग्दाखेरि खबरदारी गरेन भने त्यो आमाप्रति देशप्रति घनघोर अन्याय हुने हुनाले हर्क साम्पाङज्यूले भनेको कुरा ठिकै हो। रासोपा आफैमा उकुस पुकुस भोगिरहेको छ, बालेन शाहजी सिङ्गो रासोपामाथि हाबी हुनुभएको छ। यहाँ कुकुरले पुच्छर होइन पुच्छरले कुकुर हल्लाइरहेको दृश्य छ। रवि त बालेनजीको सेक्रेटरी जस्तो देखिनु भएको छ, लाचार, विवश, बोल्न नसक्ने यो अवस्था उहाँको देखिएको छ। त्यसकारण अब रविजीलाई बालेनजीबाट बचाइदिनु पर्यो। गुहार गुहार।
त्यही त रवि एउटा यस्तो पनि ल्याउनु भएको छ, रविजीको माया लाग्छ, धेरै लोकतान्त्रिक हुनुहुन्छ, कारण छ यो भन्नुको भन्ने खालको पनि उहाँले दिनुभएको छ।
ठिक छ, लोकतान्त्रिक हुनु होला के होला, अब यो कुरा पछि देखिँदै जाला, तर धेरै माया पनि नगरौँ हर्क साम्पाङज्यू, किनभने उहाँ पनि विगतमा नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिक भएको व्यक्ति हो। हामीलाई के लाग्छ भने सत्ताभित्र भएका मान्छेसँग रिस उठ्छ, तर सत्ता बाहिर भएका मान्छे स्टन्ट गर्छन्, हामीलाई माया लाग्छ। त्यसो गर्नु हुँदैन, सापेक्षिक रूपमा बुझ्नुपर्छ। हर्क साम्पाङले भनेको ठिक हो।
हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्।